So you meet so many people.
मैले लगभग 1000देखि 1200 इन्डिभिजुअललाई इन्टरभ्यू गरेको छु मैले 10 वर्षमा। इन्डियामा गएपछि people will laugh at you, they'll throw stuff at you. अहिले झन् सोसियल मिडियाको जमाना छ, तिमीलाई जिस्काउने, बङ्ग्याउने, नराम्रो भन्ने, गाली गर्ने, जति छिट बजारसँग माथि उठाउँछ त्यस तल पनि झार्छन्।
हामी एज अ नेपाली यो सेक्टरमा कहाँनिर छौँ र how can we get into that, what are our resources, हामीले कसरी ट्याप इन गर्न सक्छौँ?
नेपालमा पनि एकदमै इम्प्रुभ छ आउटलुक, अभियसली अब इन्डिया जस्तो छैन। अब 10जनाले जब अप्लाई गरेर पहिले पहिले भए एकजनाले पाउँथ्यो, दुईजनाले पाउँथ्यो, अब अहिले चाहिँ पाँचदेखि छजनाले पाउन सक्छ। युनिभर्सिटी किन युनिभर्सिटी आयो भन्ने कुरा आइसक्यो। घरमा बसी बसी सबै एआईले गरिदिइहाल्छ, युनिभर्सिटी किन जाने भन्ने कुरा आइसक्यो कि तिमीले अहिले जस्ट एआई चलाएर you could do the same thing as a PhD student could do 4 years लगाएर, जुन मैले पिएचडी गरेँ 4 इयर्समा, अहिले तिमी 2-3 महिना राम्रोसँग च्याट जिपिटी अथवा जेमिनाई अथवा अरू चलायो भने त्यो इन्फर्मेसन हातमा पर्छ, you can do it.
आज हामीसँग एकदमै डाइभर्सिफाइड गेस्ट हुनुहुन्छ, doctor Samir Mani Dixit. Welcome to the podcast दाइ।
Thank you Subigya, I am very happy to be here होइन। अनि अहिले एउटा कुरा भनिहाल्छु है।
हजुर।
तिमीलाई फ्याब सो फापेको रहेछ कि तिम्रो त्यो प्रेजेन्टेसनहरू क्या सशक्त छ अहिले भने नि, गजब। मलाई फ्याब सोमा डर लाग्न थाल्यो।
हो?
यो पडकास्ट चाहिँ फ्याब सोभन्दा राम्रो चल्ने हो कि डर लाग्न थाल्यो मलाई त।
त्यो चाहिँ हामीले गर्ने Oh yeah, We are keen to That day.
तर I hope it happens. Good. Yes.
Samir दाई, आज हजुर भिजेर आइपुग्नु भएको छ। So what is the story behind this?
हेर, मैले अघि हाम्रो भाइहरूलाई अगाडि बाहिर पनि भन्दै थिएँ कि बाहिर भिजेर के हुँदैन, भित्र भिज्नु भएन कि। भन्नुको मतलब अब म साइक्लिस्ट हो, I love cycling. आज पनि यो पडकास्टलाई म साइकलमै आएँ होइन, यो पुरा भिजेको छु, प्यान्टतिर नजाउँ होइन, सर्टमा बस्छु अहिले होइन, प्यान्ट हेर्नु झन् बर्बाद हुन्छ अवस्था, तर कमसेकम सर्ट भिजेको छ। तर आज साइक्लिङमा त पानी झमझम परिरहेको थियो बाहिर र समात्यो, तर साइक्लिस्टलाई ओके, त्यसले मेरो मुटु बलियो बनाइरहेको छ, मेरो स्वास्थ्यलाई राम्रो गरिरहेछ भने हल्का भिजेर के बिग्रिन्छ र?
A background in public health, त्यस पछाडि पिएचडी इन इन्फेक्सियस डिजिजेसहरू, त्यस पछाडि टिभी, अनि एन्टरटेनमेन्ट, अनि त्यस पछाडि मुभिज, अनि साइक्लिङ।
त्यो छैन।
How can you manage यो सबै कुराहरू अनि how it is going?
दुईवटा कुरा हुँदो रहेछ कि मलाई सोध्छन् कि कहिले कहिले, पहिले पनि सोध्थेँ होइन। एउटा चाहिँ नि आफ्नो टाइम म्यानेजमेन्ट गर्न जान्नुपर्छ। तरिका छ हेर, हामीहरू जहिले पनि के भन्छौँ भने ए यति धेरै कुरा गर्न सकिन्छ र भन्छौँ, सकिन्छ कि। It's just a matter of organizing yourself र आफ्नो स्केड्युल अर्गनाइज गर्ने। अचेल त एपदेखि लिएर रिटन डायरी नै हेर्ने हो भने प्रत्येक घन्टा you can plan नि होइन, त्यो छ, त्यसलाई त्यति गाह्रो छैन, म त्यही गर्छु। अनि अर्को कुरा के छ अलिकति है, अब भन्नु मन लाग्दैन तर अलिकति म त्यसको विद्यार्थी पनि भयो हुनाले, बायोटेक्नोलोजी मेरो मैले सब्जेक्ट पढाएँ हुनाले यो जिनेटिक्स भन्ने छ नि, जिनोमिक्स। जस्तो मेरो मम्मी, मेरो ड्याड त्यतिको मल्टिटास्किङ होइन, मेरो dad is really good at what he does, is a doctor होइन, मेरो ड्याड वेल नोन डक्टर होइन, he is very good at his medicine होइन, he was always good होइन, स्पोर्ट्समा पनि राम्रो, पढाइमा राम्रो। म चाहिँ सबै थोक गर्न सक्ने होइन, कुनैमा एकदम टप कहिले पनि भएन, I was good at most everything होइन। मेरो ममले एकचोटिमा यता खाना बनाउँदै यता काटिरहेको हुनुहुन्छ, यता ऊ टिभी हेर्नु भएको छ, यता के गरेर के गरेर, मेरो मम एकदम मल्टिटास्किङ। मलाई त्यो जिन आयो जस्तो लागेको छ कि मलाई। सो त्यो मल्टिटास्किङ केपेबिलिटी अलिकति जेनेटिक पनि हो, एउटा आफूले म्यानेज गर्न सक्नुपर्छ, एउटा जेनेटिक पनि हो जस्तो लाग्छ।
अनि एज you mention होइन, हजुरको फ्यामिली को ब्याकग्राउन्ड चाहिँ एकदमै इन्टेलेक्चुअल ब्याकग्राउन्ड, अनि एकताका त नेपालमा दीक्षित फ्यामिली भन्ने बित्तिकै नलेजको सेन्टर चाहिँ दीक्षित फ्यामिलीमा हुन्छ। How was it growing up in that family?
त्यो एकताका थियो, समीर दीक्षित आयो, त्यो गयो। Kidding, kidding.
Not really.
अहिले पनि भन्छन् होइन। यसो खास भन्ने हो भने हामी इन्डिभिजुअल फर इन्डिभिजुअल लिनुपर्छ होइन। जस्तो म obviously I am very blessed होइन, मैले पनि त्यो लेभलको नलेज गेन गर्न पाएँ होइन। राम्रो फ्यामिलीबाट आएँ म होइन। मलाई इन्फ्लुएन्स पनि मेरो वरिपरिका दाईहरू, पेरेन्ट्सहरू सबले इन्फ्लुएन्स गर्नुभयो। त्यो इन्फ्लुएन्स ममा राम्रोसँग बस्यो, सकारात्मक हुन्छ नि, that went into my mind very nicely होइन। र साथसाथै त्यसलाई मैले पुस गर्न पनि मौका पाएँ कि। अब जस्तो कतिजना कस्तो फ्यामिली राम्रो छ, राम्रो मोटिभेसन भएको छ, तर मौका कसको फाइनेन्सियल होला, कसै के होला, मौका पाउँदैन नि। सो मैले चाहिँ नि त्यो सबै मौका पाएँ कि। सो I'm very blessed भन्छु म, होइन? र मैले त्यसलाई सदुपयोग गरेँ कि। कतिजना मान्छे विदेश गएर रुमाल लिएर बस्छन्, के गर्छन् गर्छ, पढ्नुपर्ने ठाउँ पढ्दैन, त्यो गर्छ। मैले चाहिँ नि I did, म त्यहाँ विदेश गएर जे गर्नुपर्ने त्यो गरेँ कि, पढ्नु गएको पढेँ, काम पनि गरेँ तर पढेँ। सो त्यसले सायद मलाई यो लेभल त्यो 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 इन्टेलेक्चुअल सर्कलमा चाहिँ ल्याइदियो, होइन? तर त्यसले प्रेसर पनि गर्छ। अब कस्तो हुन्छ, अब एक्सपेक्टेसन तिमीले भन्यो नि, दीक्षित फ्यामिलीमा त्यो इन्टेलेक्चुअल देखिन्छ भन्छ मान्छेले भन्छन्, होइन? तिमीमा पहिले पनि होइन, अन्तिम पनि धेरैले भन्छन्, होइन? तर त्यसले प्रेसर पनि गर्छ। त्यो प्रेसर is very real. र प्लस मेरो त फेरि पेरेन्ट्सको लेगेसी छ, मेरो ग्रान्ड पेरेन्ट्सको लेगेसी, मेरो अङ्कल, मेरो दाईहरूको लेगेसी पनि बोकेको छु मैले, होइन? त्यो लेगेसी ह्यान्डल गर्न पनि मेजर प्रेसर पर्छ। So I go through that pressure every day in everything I do.
And that shows in your like त्यो जुन जुन तरिकाले हजुरले प्रेजेन्ट गर्नुहुन्छ एभ्रिथिङ, त्यो प्रेसरले गर्दाखेरि चाहिँ I think fine tune भएर निस्किन्छ क्या सबै कुराहरू, होइन?
I try.
अनि how did biotech happen?
होइन, बायोटेक थाहा छ मैले यसमा मेरो ड्याडलाई म श्रेय दिनुपर्छ। कस्तो भने लाइफमा कति कुरा कस्तो हुँदो रहेछ भने it's not always plan कि। जस्तो तिमीले भन्ठान्ला, ओके, म कोही कोहीले भन्छ, तिमीले भन्ठान्ला होइन, कोही कोहीले भन्ला, तिमीले भने होला थाहा छैन, तर कतिजनाले भने सोचेँ, म त 3 वर्ष उमेरमै, 4 वर्षको उमेरमै म एकदम डक्टर बन्छु, साइन्टिस्ट बन्छु, एक्टर बन्छु, मोडल बन्छु, यावत कुरा भन्छन् कि म बन्छु, मलाई थाहा थियो भन्छन् कि। केही अपवाद बाहेक I don't think that's true भन्छु कि म। किनभने you don't know what you gonna be until तिमीले आफ्नो base, what are you good at, तिमी केमा राम्रो छ भने त्यो पछिमा थाहा पाउँछ कि। त्यो जुनमा राम्रो छ त्यसलाई पुस गर्ने हो नि त। मेरोमा त त्यो पनि थिएन। म त हेर until I was about 22, 23, even until 24, 23, 24सम्म म क्लियर थिइनँ। म कहाँ जान्छु, के गर्छु, के पढ्छु, म क्लियरै थिइनँ। अब युएसबाट अन्डर ग्राड गरेँ, 18को उमेर, 18 वर्षको उमेर अमेरिका गएँ, 22 वर्षमा फर्किसकेको, सकाइसकेको, फर्काएको थिइनँ, सकिसकेको थियो। बायोलोजी पढाएको थियो। बायोलोजी पढाएको थियो, जे पनि हुन सकिन्छ नि। घरि अब ड्याड डक्टर भयो भने डक्टर बन्नु जस्तो लाग्थ्यो। यता अरू अरू परिवारका सदस्यहरू कोही मिडिया, कोही कहाँ, कोही त्यतातिर जाउँ जस्तो लाग्थ्यो, होइन? सो I wasn't sure, म कहिले पनि स्योर थिएन। यहाँ अमेरिका सिद्धाएर विभिन्न चरण पार गरेर म नेपालमै बसेको बेला आई गएर एकजना मैले भेट्ने मौका पाएँ कि, अस्ट्रेलियाबाट आउनुभएको थियो। अनि उहाँसँग कुराकानी भइसकेपछि अनि युनिभर्सिटी अफ वोलोङ्गोङ भन्ने छ कि अस्ट्रेलियामा, त्यहाँ बायोटेक्नोलोजी पढाइरहेको छ, त्यहाँ मास्टर्स गर्दा राम्रो हुन्छ, किनभने नेक्स्ट रेभोल्युसन भनेकै बायोटेक भनेर भनिएको थियो नि त्यो बेला।
बायोटेक
अनि त्यो भेटेर कुरा गरेपछि मेरो पेरेन्ट्सले पनि भेट्नु भएको छ, मेरो ड्याडले पनि भेट्नु भएको छ उहाँलाई, होइन? अनि त्यसपछि ड्याडले भन्नुभयो कि तिमी this might be something want do, एकदम युनिक छ, नेपालमा त कसैले गरेकै छैन, you be the first one, only one to do this भनेपछि अनि ए अँ है हो त भनेर अनि मैले त्यसरी यो वोलोङ्गोङ युनिभर्सिटी जोइन गरेँ, अप्लाई गरेँ, पाएँ, होइन? त्यसपछि त्यहाँ जोइन गरेपछि बल्ल हो वा this is what I want do भनेर अनि बिस्तारै त्यहाँबाट सुरु।
हजुर त like you have travel across the world, यही कुरालाई नै गरेर सिक्दै, लर्न गर्दै, वर्कसप्सहरू कन्डक्ट गर्दै, सो मेनी थिङ्स, होइन? यो अहिलेको कन्टेक्स्टमा चाहिँ हामी एज अ नेपाली यो सेक्टरमा कहाँनिर छौँ र how can we get into that, what are our resources, हामीले कसरी ट्याप इन गर्न सक्छौँ यो सेक्टरमा?
सुबी, कस्तो छ भने नि, अब तिमीले यही क्वेसन मलाई भनौँ न 10 वर्ष अगाडि सोधेको भए म के भन्थेँ नि, देखिन थालेको छ, कमजोर छ त देखिन थालेको भन्थेँ है। यही क्वेसन 15 वर्ष अगाडि गरे भए not so sure भन्थेँ म, होइन? अहिले भन्नुपर्दाखेरि मौका खुलेको छ, किनभने बायोटेक देशका विभिन्न युनिभर्सिटी कलेजमा मात्र होइन, त्यहाँ पढाउने मात्र होइन, त्यहाँ पढेर निक्लिसकेपछि प्राइभेट सेक्टरमा विभिन्न ठाउँ जबै दिन थालेको छ।
हो।
मेरो जस्तो संस्थाहरू पनि छन् जसले बायोटेकलाई खोज्छौँ पनि हामीहरू, होइन? अनि अरू पनि हुनुहुन्छ र अरू अहिले विगत 5-7 वर्ष यता हेऱ्यौँ भने lot of labs have open up र कोभिड पछि कोभिडले के गर्यो भन्दाखेरि कोभिडले गर्दा नि मान्छेलाई यो बायोटेकको फिल्डमा पर्छ कि त्यो डायग्नोस्टिक्स, भ्याक्सिन सबै, त्यसले गर्दा नि एउटा के पऱ्यो भने मान्छेलाई यो त मैले सिक्नै पर्ने रहेछ।
हो।
नेक्स्ट अर्को नेक्स्ट पेन्डेमिक आयो भने, त्यस्तै अर्को रोगहरू आयो भने के गर्ने भन्दा हामी त रेडी हुनु पऱ्यो। यो फिल्ड is important भने हुनाले त्यो अवेरनेस, त्यो जुन चेतना भन्छु, बढ्यो कि। भनेपछि 2020, 2020, 2021 पछि चाहिँ एकदमै बढ्यो कि। त्यसले गर्दा अब एकदम।
वर्ल्ड वाइड नै झन् धेरै।
र अहिले तिम्रो प्रश्नको जवाब चाहिँ नि नेपालमा पनि एकदमै इम्प्रुभ छ आउटलुक। अभियसली अब इन्डिया जस्तो छैन, होइन, अब चाइना जस्तो नहोला, अस्ट्रेलिया, युएस जस्तो नहोला, तर पहिलेभन्दा चाहिँ राम्रो छ। तर पनि चुनौतीहरू छन्। अब 10 जनाले जब अप्लाई गरेर पहिले पहिले भए एकजनाले पाउँथ्यो, दुईजनाले पाउँथ्यो र अब अहिले चाहिँ पाँचदेखि छजनाले पाउन सक्छ। त्यो लेभलमा छौँ हामीहरू।
अनि यो सेक्टरमा एज you said हामी इम्प्रुभ गरिरहेको छौँ, there are more opportunities coming along, होइन? अहिले you also get a chance to meet with हाम्रो भर्खरै यो ग्रेजुएट भइसक्नु भएको उहाँहरूलाई पनि, लाइक उहाँहरूको भिजन पनि towards the country, towards this is big, होइन? त्यो कुरालाई केटर गर्नको लागि what have you been doing अनि what have your organization been doing?
पहिलो कुरा त we're hiring biotech ग्रेजुएट्सहरूलाई हामी लिन्छौँ। हामीले सुरु गरेको 2007मा, जब त्यो बेला बायोटेक पढेर निक्लिँदा थिएँ म पनि। पहिले केयुमा बायोटेकै पढाउँथेँ म। काठमाडौँ युनिभर्सिटीको बायोटेक डिपार्टमेन्ट खोल्ने मध्येमा म पनि हुँ। म र केही साथीहरू मिलेर त्यो बेला डिपार्टमेन्ट चाहिन्छ भनेर लबी गरेर, त्यो तत्कालीन डिन अनि तत्कालीन भिसीहरूलाई लबी गरेर डिपार्टमेन्ट खोल्न एउटा पहल गर्ने र पछि सफल हुनेमा पर्छु कि म पहिले त्यहाँ पढाउँथेँ पनि। त्यो बेला मैले पढाएर केही छ सकेपछि मेरो संस्था खोले हो कि सिएमडिएन भन्ने छ, Centre for Molecular Dynamics Nepal, र इन्ट्रेपिड नेपाल भन्ने ल्याब छ। त्यही बेलादेखि नै हामीले कतिजना मेरो केही केही मेरो पुरानो स्टुडेन्टहरूलाई नि त्यो बेला, होइन, as a staff, as a employee, त्यहाँदेखि चाहिँ हामीले निरन्तर बायोटेक ग्रेजुएटहरूलाई हामीले जब दिइ नै रहेको छौँ। कहिले केयु, कहिले टियु गरेर दिइरहेको छौँ। साथसाथै मैले चाहिँ नि अब I try to promote यही यहाँ कुरा जस्तै कहाँ यसको के अरे पोसिबिलिटी कहाँ छ, स्टुडेन्टहरूलाई एडभाइस दिने, होइन, अथवा ठाउँ ठाउँ गएर ल्याब बन्दैछ भने त्यसलाई कसरी बनाउने, के गर्ने, कस्तो कस्तो स्टुडेन्टहरूलाई लिने भन्ने त्यो एडभाइस पनि म दिइरहेको हुन्छु, जसमा मैले यो फिल्डका विद्यार्थीहरूलाई तान्न खोज्छु म, होइन। र टाइम टाइममा गएर प्रेजेन्टेसनहरू, कन्फरेन्सहरूमा त बोलिहाल्छु म। र मेरो सायद मेरो पहिचानले पनि होला, मान्छे अब मलाई त सबैले बायोटेक भनेर हेर्दैन नि त, मलाई मोस्टली मिडिया भनेर हेर्छ नि, होइन? त्यो तर लक्कीली के हुन्छ, मिडिया भनेर हेरिदिँदाखेरि मलाई एउटा के फाइदा छ भने मैले मेरो रियल फिल्डलाई पनि मैले पुस गर्न पाउँछु। जस्तो आज तिमीसँग कुरा गरिरहेको छु म, होइन, अब यसै हेर्दा यो सुरु गर्दा विभिन्न इन्ट्रोडक्सन त तिमीले मलाई दियौ नि त, तर म त एक्चुअली त्यो सरुवा रोग भयो, जनस्वास्थ्य भयो, बायोटेक जोडेको छ कि। सो then म त्यो फिल्डलाई पनि यसरी नै प्रमोट गर्न सक्छु कि to the young crowd कि। म गरिरहेको छु, म निरन्तर रूपमा गरि नै रहेको छु मैले।
अनि यो त हजुरको फुल टाइम नै जस्तो maybe you're involved in this, होइन? अनि the फ्याब सो आउँछ, अनि त्यस पछाडि टिभी प्रोडक्सन आउँछ, त्यस पछाडि मुभिजहरू आउँछ। हजुरलाई केले इन्ट्रेस्ट गरायो to be a media person?
मेरो त एकदमै अचम्म छ। अब बोल्यो भने त अब यो फेरि यो पडकास्ट लामो हुन जान्छ, होइन। म खालि छोटकरीमा के भन्छ भन्दाखेरि मलाई टिभीमा ल्याउनुमा दुई तिनजना मान्छेहरूको नाम I must remember. एउटा साम्भव सिरोहिया, कैलाश सिरोहियाको छोरा साम्भव। साम्भवले मलाई एउटा इभेन्ट थियो, एउटा फ्यामिली इभेन्टमा, उसको नि कता कता फ्यामिली रिलेसन पर्दछ मेरो उता इनलसतिर, त्यहाँ उसले मलाई भेटेर उसले मलाई सोसियल मिडियामा देखाएर रहेछ, मेरो ट्विट्सहरू पढाएर छ, he seen me giving interviews. मैले इन्टरभ्यूहरू दिन कान्तिपुरमा दुईजना गइ पनि सकेको थिएँ, होइन। He seen me, अनि उसले चाहिँ मलाई हामी एउटा प्रोग्राम ल्याउँदैछौँ गुड मर्निङ नेपाल भन्ने, तपाईँ जस्तो मान्छे चाहिँ नि would be good as a host भनेर भने हुनाले त्यहाँबाट कुरो सुरु भएर पछि लास्टमा आएर त्यो भयो पनि। र त्यसमा मेरो सुरुवात चाहिँ कान्तिपुर टेलिभिजनबाट चाहिँ नि गुड मर्निङ नेपालबाट सुरु भएको थियो। र साथसाथै त्यही बेला यो गुड मर्निङ नेपाल कस्तो हुनुपर्छ, समीर दीक्षित जस्तो होस् र अरू दुई तिनजना अरू पनि आउनुभएको थियो, उहाँहरू र हामीहरू हामी तिनजना थियौँ, तिनजनालाई चाहिँ पर्सनालिटी मिल्ने कस्तो सो हुनुपर्छ भनेर त्यो अवधारणा ल्याउनु चाहिँ फेरि भूषण दाहाल। भूषण दाहालको नाम त सर्वविदितै छ, होइन, everyone knows him, so Mister Television हो उहाँ। सो बेसिकली उहाँ दुईजनाबाट सुरु भएको, एकजनाले थट प्रोसेस अगाडि सारे यस्तो सो हुनुपर्छ भनेर, अनि अर्कोले चाहिँ नि मलाई नि रिक्वेस्ट गरेर गरौँ भनेर। र कता कता यसमा सुरज सिंह ठकुरी पनि जोडिन्छ, किन उसले पनि त्यो बेला ऊ तत्कालीन त्यहाँ प्रेजेन्टर पनि एउटा सो पनि चलाउँथ्यो, ऊ त्यसमा म्यानेजमेन्टमा पनि थियो। उसले पनि मलाई भेटेर यो गर्दा राम्रो हुन्छ भने उसले पनि मलाई प्रोत्साहन गरेकै हो। सो भने चाहिँ यो दुई तिनवटा नाम चाहिँ मैले लिनुपर्ने हुन्छ, त्यताबाट सुरु भएको कि। सो I was never, मैले न यो पढाए हो, न मलाई कुनै इच्छै थियो, म त्यस्तो इच्छा लिएर म टेलिभिजनमा होस्ट हुन्छु भने मैले कहिले इच्छा गरेको पनि थिएन म। It just happen, it just happen. And जब भयो then मैले त्यसलाई समातेँ। लाइक लाइफमा जे मैले अर्थ पनि त्यसै गर्छु, एकचोटि के समातेर मलाई मन पऱ्यो भने then I hold on to it, then I त्यसलाई म पुस गरेर कहाँ कहाँ लाउनु पऱ्यो म लिएर जान्छु। अनि त्यो भएको चाहिँ त्यही हो, फ्याब सो 10 वर्ष पछाडि। सो 2000, अहिलेको 2027 will be a decade of morning show for me. त्यसरी भयो।
सो अनि त्यो अपर्च्युनिटी हजुरले पाउनुभयो and now you're giving that opportunity for other people, introducing new segments.
Yes.
And that is how we got connected, होइन?
Absolutely. Yeah, I started.
Yeah, रमाइलो छ। Like, it is very new to me as well. अनि I got to know that ए सक्दो रहेछ है।
अहिले सुरुमै भनेको थिएँ त मैले।
या, सकिँदो रहेछ है। So whoever would want to pursue कुनै पनि कुरा पर्स्यु गर्नको लागि चाहिँ don't just think too much on it, act पहिला अनि decide if that action was good for you or not भन्ने कुरामा, होइन? सो मिडियाकै कुरा गरिराख्दाखेरि चाहिँ हजुरले भन्नुभयो नि, यो पब्लिक हेल्थलाई पनि म मिडियाकै थ्रु प्रेजेन्ट गर्छु, त्यस पछाडि there are so many different aspect गर्छु भनेर। यो फ्याब सो खोल्नु, like to be the like प्रडक्सनमा जानलाई चाहिँ what pushed you अनि what is the vision of that?
हेर, फ्याब सो त एउटा कसै निरन्तरताको एउटा पार्ट मात्रै हो कि भन्नुको मतलब I was Good Morning Nepal in Kantipur Television. त्यो कान्तिपुर टेलिभिजनकै आफ्नो इन हाउस प्रोग्राम थियो। त्यसपछि कोभिडको बेला they decide to discontinue. हामी went to AP1 Television. AP वानमा एपी गुड मर्निङ नेपाल भन्ने चलायो हामीले सेम टिमले। त्यो पनि इन हाउसै थियो एपी वानको। त्यहाँ राम्रो गरिरहेको थियो। त्यसपछि ग्यालेक्सी बिग टाइम आयो, रवि जीबी राई, रवि लामिछानेहरूले ल्याउनु भयो। त्यहाँ हामीलाई आउनुहोस् भन्ने रिक्वेस्ट आयो। हामीले त्यो सो त्यहाँ लगायौँ, तर त्यो बेला चाहिँ अर्कै प्रडक्सन हाउसबाट लिएर गयौँ, होइन? अब ग्यालेक्सीको कथा थाहा छैन, त्यो गयो, हामी त्यहीँ थियौँ। अनि हाम्रो सो त्यसपछि हिमालयमा गयो कि त्यो चाहिँ त्यो बेलासम्म हामीले अर्को नाम चेन्ज गरेको थियो, this morning live भनेर। होस्टहरू पनि फरक, टिमै फरक थियो, होइन? त्यो जब हामी हिमालय, सो फास्ट ट्र्याक, त्यो सबै गर्नलाई करिब 7-8 वर्ष लाग्यो। 8 वर्ष कथा मैले भर्खर भने, होइन? लास्ट 2 इयर्स चाहिँ के भन्दाखेरि हामी हिमालय टेलिभिजनमा न्यू टिम, न्यू होस्टहरू सहित this morning live भन्ने चलाउँथ्यौँ कि हामीहरू।
Okay.
त 2 years ago Himalaya Television This Morning Live भन्ने बिहान आउँथ्यो। अहिले जुन तिमीहरू इन्भल्भ छ नि, लगभग त्यस्तै स्टाइलको, तर अलिकति लामो हुन्थ्यो, साढे घन्टाको थियो, होइन? तर 6 डेज विक थियो, होइन? अनि त्यो पछि अब त्यो हुँदै गयो। अहिले विभिन्न कारणले गर्दा अब अरू होस्टहरू कतिजना छोड्नुभयो, कोही बस्नुभयो। तर नयाँ किसिमले आउँदाखेरि चाहिँ हाम्रो विचार क्रिएसन्स भन्ने कम्पनी खडा गरेको थियो त्यो this morning live चलाउनलाई। तर अब विचारमा पनि हाम्रो सेयर होल्डिङ यता मिलाएर जस्ट लास्टमा आएर अब म I run Vichar Creations. अब this morning live त एक सिजन त गऱ्यो, वान सिजन त गऱ्यो उसले हिमालयमा। सेकेन्ड सिजन आउने बेला हाम्रो होल टिमै चेन्ज भयो कि, कम्पनीमा पनि चेन्ज भयो, होस्टिङमा पनि चेन्ज भयो। भनेपछि अब मेरो जिम्मेवारी मेरो भारमा आयो कि, मेरो भारमा आयो त्यो। पछि मैले के सोचेँ भन्दाखेरि होइन, अब अलिकति मलाई अहिले तिमीले भन्यो नि, मान्छेलाई चान्स दिनुपर्छ, अलिकति डिफ्रेन्ट थट प्रोसेस जानुपर्छ भने मलाई लागिसकेको थियो this morning live गरुन्जेल पनि, किन हाम्रो अडियन्स is changing. त्यो यो वरिपरिहरू चाहिँ अल यङ पिपल छ। हाम्रो so was catering more to over 40sलाई त्यो बेला, होइन? र हाम्रो त देशको म्याक्सिमम् पपुलेसन नै 40 अन्डरको छ भने why are we focusing over 40s बढी? त्यो मलाई परिरहेको थियो। भनेपछि यस्ता यस्ता र अरू विभिन्न कुरा मेरो मनमा आएपछि मैले के सोचेको भन्दाखेरि होइन, अब हिमालय टेलिभिजन हामी जब फर्किन्छौँ, this morning live season 2 होइन कि फ्याब सो सिजन 1 भनेर ल्याउँछु भने मैले नामकरण फ्याब भने फ्याबुलस, अनि everything has to be fabulous, content has to be fabulous, guest has to be fabulous, segments have to be fabulous भनेर त्यसरी सुरु गरेर अनि अब तिमीले त्यसरी आएको हो लास्ट इयर। अब सिजन 1 अब अर्को 4 हप्ता 5 हप्तामा सकिन्छ, सिजन 2को प्लान भइरहेछ, होइन? सिजन 1मा टुवर्ड्स the last 3 मन्थ्समा चाहिँ नि हामी तिमीहरूसँग जोडिन गयौँ, होइन? सोनामसँग कुरा गरेपछि, होइन, आशुसँग कुरा गरेपछि, होइन? अनि त्यो जोडिएपछि चाहिँ हामी सेगमेन्ट यस्तो गरौँ भने चाहिँ सोनामले पनि एकदम एक्साइटमेन्ट देखायो अनि वाज रियली किन, होइन? हामीले खास भने त्यो बेला त्यस यो लगायत अर्को दुइटा सेगमेन्ट स्पोर्ट्सको र चाहिँ नि स्पिकअप नेपाल, जसले बोल्छ नेपाल भन्ने गर्यो। सो जब मैले उनीहरूसँग टिम, तिमीहरूको टिमसँग कुरा गरेँ, this was एउटा नारी एकअर्को नाडी छाप्ने मात्रै थियो कि मतलब can we do it or not, can it be done? किनभने तिमीहरूको आफ्नै आफ्नै एउटा छ कि पहिचान छ।
Yeah, we come from a different industry.
Industry plus तिमीहरूको सोसियल मिडिया यता युट्युबबाट आउने, यता हामी चाहिँ नि अब प्योर टेलिभिजन भयो, युट्युब भए तापनि स्पिकअप नेपाल त सोसियल मिडियामा, इन्स्टाग्राममा भेरी पपुलर छ, होइन?
Oh. Yeah.
अब scoreboard was never anywhere on television चाहिँ मलाई सेगमेन्ट चाहियो र मलाई यङ पिपल केन्द्रित सेगमेन्ट चाहिएको थियो। अनि यतापट्टि अब यो टिमहरूलाई पनि एउटा लार्ज स्क्रिनमा गएर राम्रो जे पनि टेलिभिजनको क्रेडिबिलिटी अर्कै हुन्छ कि।
हजुर।
I love the podcast, nothing wrong with podcast, तर टेलिभिजनमा एउटा अर्कै लेभल क्रेडिबिलिटी पनि चाहिन्छ किनभने it's bigger कि टेलिभिजन भन्दा त अर्कै अलिक अलिक बिगर हुन्छ र त्यसले मोर अपर्च्युनिटी दिन्छ। जस्तो मैले सेगमेन्ट गर्न पाएको थिएँ कि।
हो। सो मेरो अवधारणा चाहिँ के थियो भन्दाखेरि लास्ट 3 मन्थ्स चाहिँ before we end the season 1, अब अर्कै किसिमले लिएर जाउँ, यङ पिपललाई टाइअप गरौँ, यङ क्राउडलाई अट्र्याक्ट गरौँ र साथसाथै let's get more people interested in television. मान्छे टेलिभिजन हेर्दैन हेर्दैन भन्छ, तर बिहान त हेर्छ मान्छेहरू, मलाई थाहा छ people are watching television in the morning, but बेलुका हेर्दैन कि नेटफ्लिक्स हेर्लान्, ऊ हेर्लान्, ऊ हेर्लान्, बेलुका घर गएर थाक्लान्, जिम गर्लान्। तर बिहान भनौँ न 7 देखि 9 भनेको त ब्रेकफास्ट खाने, कसै योग गर्लान् होइन, कसै के गर्लान् होइन, तर टेलिभिजन त अन हुन पाउँछ नि, कफी खाँदै ब्रेकफास्ट खाँदै टेलिभिजन त अन हुनसक्छ। त्यो टेलिभिजन ठ्याक्क सानो भल्युममा ठ्याक्क अन छोडेर आफूले गर्ने काम गर्दा सुन्ने कस्तो कन्टेन्ट त्यो बनाउन खोजेको कि त फ्याब सोले। And that's what AI startup does. Interest content राम्रो दिइरहेको हुन्छ अनि ट्याक्क मान्छेले कुनै ठ्याक्क मन पऱ्यो भने अब हाम्रो उसले के अरे स्वीकार होइन, स्वीकारले स्वीकार कोर्स एउटा गर्नु आ भन्नुहुन्छ, तिमीले भनेको कुरा ए भन्नुहुन्छ, अथवा गेस्ट तिमीहरूले गेस्ट कोहीले भनेको कुरा मन पऱ्यो ए भनेर एकछिन जे गरेर त्यो रोकेर यसो इन्ट्रेस्ट हुन्छ।
Yeah. स्वीकार।
अब स्पोर्ट्समा त्यस्तै हो, स्पिकअप नेपालमा बोल्छ नेपालमा इम्प्याक्ट भएको कुराहरू भइरहन्छ हो। द फ्याब सोको अवधारणा त्यो, हामीहरू मान्छेहरूलाई त्यो एक घन्टा कन्टेन्ट दिने हो, हेर्ने मान्छे दर्शकहरूलाई, so it's interesting for them. बिहानको त्यो एक घन्टा साढे घन्टा राम्रो कुरा सदुपयोग गरौँ, नयाँ कुरा सिकौँ र यङ पिपललाई पनि टेलिभिजन यसरी गर्न सकिन्छ भनेर एउटा मौका पनि दियो र अपर्च्युनिटी पनि क्रिएट गरौँ भनेको मैले।
सो बाहिर अडियन्सले कति सिक्नुभयो, के गर्नुभयो, हेर्नुहुन्छ हुन्न भन्दा पनि मिडियाले चाहिँ एज अ होल तिमीलाई एउटा होलिस्टिक तरिकाले डेभलप गर्दो रहेछ भन्ने कुरा मैले फिल गरेको हो, होइन? You get to meet so many people, you get to learn from their stories. कति धेरै इन्सपायरिङ कुराहरू भयो। Like even in AIN Startup we brought के अरे फिमेल लिडर्सहरू, मोटिभेटर्सहरू, होइन?
हो हो हो
उहाँहरूको कुरा सुन्दाखेरि मात्रै पनि किन like there are so many opportunities waiting for you, why do you limit yourself भन्ने खालको कुराहरू चाहिँ आउँछ।
हो।
मैले पनि धेरै like I talk to almost 9 people, होइन, केही कुरामा वुमन लिडर्सहरू, कति इम्पावरिङ कुरा हुनसक्छ त्यो कुराले। So it is really a fun time to be. अनि लर्निङको पनि अपर्च्युनिटिज धेरै हुन्छ because तिमी प्रेजेन्ट गरिरहेछौ भने तिमीले ब्याकग्राउन्ड त एकचोटि चेक गर्नै पर्छ।
Absolutely, absolutely.
त्यस पछाडि you learn a lot, you meet new people.
हो
अनि सायद त्यही कारणले गर्दा पनि त्यो कुराले हजुरलाई पनि होल्ड गरिरहेको होला, होइन? Like
हो नि, of course, of course, of course हो नि।
so you meet so many people daily बेसिसमै।
People त हेर, मैले मेरो I don't have exact numbers, तर मैले लगभग 1000देखि 1200 इन्डिभिजुअललाई इन्टरभ्यू गरेको छु मैले 10 वर्षमा। 1000देखि 1200 इन्डिभिजुअल, युजली नेपाली तर नन नेपाली पनि, डिप्लोमेटिक कम्युनिटी, एम्बेसडर्सहरू, ब्युरोक्राट्सहरू, इन्टरनेसनल सेलिब्रिटिजहरू। जोन्टी रोड्सलाई इन्टरभ्यू गरेँ मैले, त्यो क्रिकेटर, साउथ अफ्रिकन क्रिकेटर होइन। सो मैले त्यो मौका पाएको छु र तिमीले भन्ने ठिक हो। What media does is एउटा कुरा चाहिँ चिनजान गराउँछ, जस्तो तिमीले पनि चिनजान गर्ने मौका पाउन थालेको छौ होइन। अर्को कुरा चाहिँ के रहेछ भने मिडियाको तिमीलाई कति थोरै थाहा रहेछ भन्ने कुरा अवेर गराउँछ कि। मेरो फिल्डमा त I think I'm good होइन, तर मभन्दा जाने पनि छ मेरो फिल्डमा। जब मैले त्यो मेरै फिल्डमा मान्छेलाई इन्टरभ्यू गर्छु नि, मैले ओ my God, मैले यो कहिले सोचेको थिइनँ भन्न बाध्य हुन्छु कि म। र अरू फिल्डमा त बाफरे संसार कति ठुलो रहेछ, there's so much knowledge out there, मैले किन सिक्न पाएको छैन भने त्यो अर्कै थट प्रोसेस पनि तिमीलाई अवेर बनाउँदो रहेछ र तिमीलाई चाहिँ नि दिमागलाई अझ भास्ट लार्ज थिङ्किङ गराउन चाहिँ बाध्य गराउँदो रहेछ र पछि त्यो रहर पनि हुँदो रहेछ।
त्यो एउटा कुराले चाहिँ त पुस गरिसके पछाडि त्यो लर्न गरिराख्नु मन लाग्ने, एउटा आइराख्नु मन लाग्ने जस्तो हुँदो रहेछ।
एब्सोल्युटली।
मैले चाहिँ नेपालको विभिन्न क्षेत्रको के अरे औद्योगिक क्षेत्रको महिला अन्टरप्रेनर्सहरूसँग कुरा गर्न पाएँ, होइन, यही सोको लाई लिएर। They come from different background, भनेको मतलब not just educational background but family background, त्यो नेपालको पनि विभिन्न क्षेत्रबाट बिलङ गर्नुहुन्छ। त्यो कुरा गर्दै जाँदाखेरि उहाँहरूले बोल्ने टोन, उहाँहरूले गर्ने प्रेजेन्टेसन, it brings back to उहाँहरूको फुल एउटा कम्युनिटीलाई नै रिप्रेजेन्ट गरेर आउँदै हुन्छ त्यो। That is so pure.
हो हो हो,
अनि त्यो कुराले गर्दाखेरि चाहिँ फेसिनेटिङ छ मिडिया, होइन? त्यो कुराले like there is one place where through which you can showcase हाम्रो डाइभर्सिटी, you can showcase हाम्रो पावर जुन तरिकाको, त्यो चाहिँ it is really going good.
absolutely. Of course, of course.
अनि अब फरवर्ड, अब अगाडि जाँदै गर्दाखेरि चाहिँ हजुरले बायोटेक, मिडिया, अनि त्यस पछाडि what else do you plan for yourself?
हेर, म त अब I'm at a point in my life नि, I know I can do a lot more, but I also know कि I don't want to keep doing that forever होइन। त्यो त एउटा I'm loving it कि I'm loving it, I continue doing for while, होइन? तर म चाहिँ के मेरो प्लान छ भने अब जस्तो अहिले मेरो ल्याब, मेरो संस्था त चलि नै रहेछ, त्यसलाई कन्टिन्यू गरेर आउँछ, त्यसलाई अझ राम्रो बनाऊ, अझ बलियो बनाऊ, होइन? टिम, अब हाम्रो टिम डेभलप भइरहेछ त्यहाँ, होइन? त्यस्तै गरी अब यो which are creations, the Fab Show अथवा which are creations अरू पनि सेगमेन्टहरू हुन्छ, अरू प्रोग्राम पनि ल्याउन सकिन्छ नि त, त्यतातिर लगाउनु छ मेरो। सो म चाहिँ नि अब मोर अफ अ गाइडिङ र मोर अफ अ टप लेभलबाट हेर्ने, तर let others do the work and take it forward भन्ने म त्यसमा सोच्दैछु कि बिस्तारै। सो that अब अहिले पनि मेरो अब फ्याब सो म हप्ताको एक दिन या त म्याक्सिमम् 2 दिन गर्छु। So let the other team handle it, होइन? म दिउँसो नगर्न पाए कति भइसक्यो, होइन? अब अस्ति बिहिबार, अब त्यो बिहिबार बिहिबार म I'm always either working Saturday, Sunday or Saturday परिरहेको छ मलाई, होइन? फ्राइडे अर स्याटरडे, होइन? त्यसरी त्यो म चाहिँ नि अब नयाँ टिम, नयाँ फेस, नयाँ जोस, नयाँ जागरलाई अगाडि राखिदिउँ। म चाहिँ नि ब्याकमा बस्ने तर टाइम टाइममा गर्ने, तर अब चाहिँ more guiding and more of a guiding role, leadership रोलमा बसेर let others डुमा जाने खोज्दैछु। र I try few different ventures also, हेरौँ। अब फाइनेन्सियल्स हो, it's all about money. Money manage गर्न सकेन भने I have few more plans to take this forward. मलाई मिडियामा अझ केही गर्न सक्छु भन्ने छ मलाई, गर्ने इच्छा पनि छ, सक्दो सकिहाल्छ, इच्छा पनि छ, हेर्दा जाउँ के हुन्छ। तर I got plans.
So good luck for that as well.
Thank you.
There will always be a team, होइन?
Team is very important हेर, अहिले त टिम चाहिँ एकदम इम्पोर्टेन्ट छ, तिमीले पनि बुझ्यो होला, होइन? कुनै पनि के गर्न पनि टिम इम्पोर्टेन्ट छ र it's important to have a young team भन्छु म चाहिँ।
हजुरले यो जर्निजहरू लिइराख्दाखेरि you had to make lot of decisions, होइन? यो गर्छु, अब यो गर्दिनँ, यसलाई चाहिँ क्यारी फरवर्ड गर्छु, यो पाथबाट चाहिँ म यता डेभिएट हुन्छु, किनभने just like a new born, नयाँ कुरा स्टार्ट गर्दाखेरि त्यो नयाँ कुरालाई चाहिँ धेरै अटेन्सन चाहिन्छ, भइरहेको कुरा त चलिरहेको छ भन्ने कुरा हुन्छ, होइन? सो त्यो बेलामा हजुरलाई मेन्टरसिप गरिदिने अथवा गाइड गरिदिने अथवा कसरी, like how did you get to decide, अनि त्यो वाला फेज चाहिँ हजुरले कसरी पार गर्नुभयो?
र यो पोइन्टमा, यो कुरामा चाहिँ नि I think हाम्रो जेनेरेसन what separate out हुन्छ। कति कुरा चाहिँ हाम्रो जेनेरेसनमा, अहिलेको जेनेरेसनमा, हामी पछि मिलेनियल आयो, होइन? मिलेनियल पछि अब एक्स आयो, होइन? अन्त अब अल्फा आयो, एक्स होइन, जी आयो, जी आयो, अन्त अल्फा आयो। म I fall under Gen X, होइन? त्यसपछि मिलेनियल आएँ। जेन एक्स मिलेनियलमा लगभग कता कता कुरा मिल्छ भने त्यो मिलेनियल पछि ठ्याक्कै उसलाई छुट्याउने जे के भन्दाखेरि जेनजीलाई चाहिँ नि मेन्टरसिपको अभाव छैन कि। यो सोसियल मिडियाले गर्दा होला, मान्छेको अवेरनेसले गर्दा होला, मेन्टरसिप ट्रेनिङ जस्तो अहिले हामी जे गरेर चाहिँ अलमोस्ट लाइक मेन्टरसिप पनि हो। युट्युब छ, पडकास्टहरू छ, त्यसले मान्छेहरूलाई अरू सिक्ने मौका पाउँछ। हामीहरू अब तिमी स्पोटिफाई नै खोल न, त्यहाँ पडकास्टलाई बेग्लै ऊ छ, होइन? भनेपछि for someone to learn, to someone to try to get advice, त्यो अप्सन छ कि। अब हाम्रो जेनेरेसनमा त्यो थिएन हेर। इन्टरनेट त हामी हुँदा हुँदै आएको, बल्ल तल्ल आएको होइन, हामी हुँदा हुँदै आएको होइन। सो भनेपछि त्यो अभाव थियो हामीलाई। हामीले सिक्ने भनेको हाम्रो टिचरहरूबाट, हाम्रो फ्यामिली, फ्रेन्ड्स, अभिभावकहरू, गार्जियन्सबाट थियो। तर उहाँहरूलाई पनि त्यही बेला धेरै थाहा हुँदैन थियो कि, किन access to information was limited, होइन र? अहिले इन्फर्मेसन एक्सेस हेर त, यसपछि अब त झन् एआई आइसक्यो, एआई आइस त everyone has the same information के। तिमी नेपालमा बस कि अमेरिकामा बस कि अस्ट्रेलियामा बस कि अफ्रिका कुनै देशमा बस, तिमीले एउटा किवर्ड र दुईवटा किवर्ड राखेपछि आउने इन्फर्मेसन उही नै हो। एआईले तिमीलाई एआईले दिने त्यही हो। भनेपछि तिमीले त्यो इन्फर्मेसन सिमिलर, एकदम सेम लेभलको इन्फर्मेसन जता पनि पाउँछौ कि। गाइडेन्स त्यहाँबाट आउँछ कि तिमीलाई। कहिले अलिकति अलिकति गाइडेन्स गलत हुनसक्छ, तर ओभरअलमा आउँछ नि। हो, मलाई त्यो थिएन। So I had to rely on my friends, my parents, my teachers. अब म अमेरिका पढ्दा हामीलाई एउटा एडभाइजरहरू राख्दै हुन्थ्यो, उहाँकै जान्थ्यौँ, सिक्थ्यौँ, सोच्थ्यौँ, होइन? तर आफ्नो फिल्डभन्दा बाहिरको, उहाँहरूको फिल्डभन्दा बाहिर कहाँ कसलाई सोध्ने?
त्यही त।
एडभाइजर सबै आफ्नो फिल्डको भन्ने हुँदैन नि त। आफ्नो फिल्डभित्र पनि कतिवटा विधा हुन्छ, सब फिल्डहरू हुन्छ, त्यसमा एक्सपर्ट हुँदैन थियो। त्यसले गर्दा हामी चाहिँ नि कति त हामी यहाँ टेस्ट गर्दै हेर्दै Hit and ट्रायलै हुन्थ्यो धेरै कुरा त, हिट एन्ड ट्रायल हुन्छ।
Hit and trial.
त्यसले गर्दा धेरै गाह्रो थियो पहिले। अहिले सोच्दा कसरी गरेँ लाग्छ साँच्चै, अहिले सोच्दा कसरी गरेछु जस्तो लाग्छ अहिले त life is so much easy.
Oh, yeah. Yes. के अरे, यही कुरा गर्दै गर्दाखेरि चाहिँ were there any decisions that you regret अहिले?
मेरो लाइफमा I never regretted anything I do. अस्ति मैले एउटा टक, एउटा प्रोग्राममा नि मलाई बोल्न बोलाएको थिएँ, मोडल हन्ट भन्नेमा, मोडलहरूलाई। मैले त्यो एउटा क्वेसन सोधेको थिएँ लास्टमा, सबै सकिसकेपछि सोधेको थिएँ ओपन उसमा है। मेरो लाइफमा मैले I have never regretted. आजको दिनसम्म I don't regret anything I've done, किनभने लाइफ भनेको लेसन्स लर्न नै हो। तिमीले लेसन्स लर्न गरेन भने you will have to learn नि, कतै न कतै सिक्नु पऱ्यो नि। अब तिमीले एउटा भनाइ छ कि if you keep repeating the same mistakes, expecting a different outcome every time, that's plain insanity भन्छ कि।
Outcome.
होइन? सो मिस्टेकहरू सिक्नु पऱ्यो। आज यो राख्दा भएन, यसलाई यहाँ राख्नु पऱ्यो अनि सी what happens, होइन? हो, अब यो राख्दा मैले जानिनँ, I learn. अब यहाँ राख्दा ए अलिकति मिलाएर चाहिँ okay, I learn, I put it, it work भनेपछि this is good भनेपछि भन्नुको मतलब चाहिँ के भने रिग्रेट्स लाइफमा हुनु हुँदैन। रिग्रेट्सले के गर्छ भने तिमीलाई के भन्छ भने रिग्रेट्स गर्न के हुन्छ नि, ए भनेपछि you didn't learn, you did not learn, you have to learn नि, होइन? सानै भए पनि लर्न गर्नुपर्छ नि त। सो त्यसले गर्दा रिग्रेट्स मेरो छैन, होइन? क्या कति कुरा सोध्छु कि could it have been done differently, त्यो सोध्नै पर्छ। यस, अफकोर्स, कति जिन्दगीमा कति कुरा गरियो, यो नगरेर यताबाट गराए पनि हुन्छ जस्तो लाग्छ, यता गराए लाग्छ, तर त्यो नगरेर मैले यो गरेर मलाई के बिग्रियो त? मलाई अर्कै मान्छे बनायो त, होइन? Different person. त्यसले गर्दाखेरि मलाई रिग्रेट कहिले पनि छैन। तर यस क्यान सोध्छु, कहिले कुनै कुरा फरक किसिमले गर्न सकिन्थ्यो कि भनेर सोध्यो भने yes, that's always answer is always yes नि, सकिन्थ्यो, तर गरिएन। But I'm happy with it, I'm happy with त्यो नगरेकै भएर I'm happy, होइन र?
सो अहिले हजुरले यो एक्सेस अफ इन्फर्मेसनको बारेमा पनि कुरा गऱ्यौँ हामीले, होइन? सबै कुरा त हाम्रो फोनमै छ, it's on top of your finger tip, होइन? त्यो हुँदै गर्दाखेरि अहिले मैले देख्ने चाहिँ ओभरलोड अफ इन्फर्मेसन हो क्या। जो मान्छेलाई जे कुरा थाहा हुनु पर्दैन त्यो पनि थाहा भइरहेछ, and that is causing a lot of problem. Mentally पनि एक्जर्सन भइरहेछ, फिजिकली पनि एक्जर्सन भइरहेछ।
हो,
त्यो कुरा चाहिँ अहिले यो जेनेरेसनले they have to filter out,
absolutely true, एकदमै ट्रु।
होइन? अहिले मैले नै पनि वेन अब करियरमै कुरा गर्दाखेरि पनि I come from an IT background, जुन बेलामा चाहिँ एआईले भर्खर भर्खर चाल चल्दै थियो, we have been growing along with AI. कसैले सोचेको पनि थिएन होला कि एआईले यो टर्न लिन्छ र यो कुरा हुन्छ भनेर। तर विथ that media पनि त चेन्ज भएको छ, कन्जम्सन अफ मिडिया पनि चेन्ज भएको छ, च्यानल्सहरू चेन्ज भएको छ, होइन? Not only एउटा मात्रै सेक्टर होइन क्या, यसले त सबै कुराहरूमै चेन्ज लिएर आएको छ नि त। अनि मान्छेहरूको अटेन्सन स्प्यान घट्दैछ, people are not liking long form contents anymore. अनि त्यो हुँदै गर्दाखेरि चाहिँ what do you say to the younger generation, अहिलेको जेनेरेसनलाई?
होइन, तिमीले नै भनेको थियो जब फिल्टर आउट गर्न जान्नुपर्छ र। यो कस्तो छ भने अब यो त यो जेनेरेसनले देखेको कुरा हो नि त। मेरो जेनेरेसनमा त्यो प्रब्लम थिएन, मेरो त ल्याक थियो, मलाई एक्सेसको प्रब्लम थियो।
हो।
अहिले जेनेरेसनलाई एक्सेस छ कि त्यो प्रब्लम, एक्सेस भर्सेस एक्सेस यहाँ पनि लागु हुन्छ कि। मलाई
एक्सेस।
एक्सेसको प्रब्लम थियो, अहिले जेनेरेसनलाई एक्सेसको प्रब्लम हो कि टु मच इन्फर्मेसन।
एक्सेसको
तिमीले अहिले जस्ट एआई चलाएर you could do the same thing as a PhD student could do 4 years लगाएर, जुन मैले पिएचडी गरेँ 4 इयर्समा, अहिले तिमी 2-3 महिना राम्रोसँग च्याट जिपिटी अथवा जेमिनाई अथवा अरू चलायो भने त्यो इन्फर्मेसन तिमीले हातमा पर्छ, you can do it. भनेपछि अनि त्यति मात्र होइन, तिम्रो फिल्डभन्दा बाहिरको फिल्डमा नि you can be expert के, just by reading and remembering. तर without guidance, without filtering certain things out, it's dangerous knowledge कि है। त्यो चाहिँ एकदम ध्यान दिनुपर्छ। फिल्टर आउट कसरी गर्ने भन्दाखेरि make sure you talk to experts in the field. खालि एआईमा मात्र रिलाइ नगर। That's why universities are still important, that's why academics are still important, that's why material, reading materials, study materials are still important. किन उनीहरूले चाहिँ नि त्यो गरिदिइसकेको हुन्छ कि तिमीले पढ्ने जस्तो युनिभर्सिटी किन युनिभर्सिटी चाहियो भन्ने कुरा आइसक्यो, घरमा बसी बसी सबै एआईले गरिदिइहाल्छ, युनिभर्सिटी किन जाने भन्ने कुरा आइसक्यो कि। तर you need that because you need guidance, you need that you to cross check with your friends, with your family, especially with university कलेजको साथीहरू हुन्छ, सुपरभाइजर हुन्छ, प्रोफेसरहरू हुन्छ, people who are experts in the field. भनेपछि त्यो एङ्गलबाट जानु जरुरी छ, न कि है म आफै सक्छु, म मेरो हातमा फोन तिम्रो फोनमा सबै थोक छ, I can easily get the information भन्ने होइन कि that information may not be fully accurate.
Or that would just be an information and not a knowledge.
Absolutely.
होइन, कस्तो ठुलो ग्याप छ नि त त्यसमा।
Absolutely.
अनि अझ लाइक पढ्ने बेलासम्म त okay, you get information from everywhere. अब त्यो कुरालाई काममा लिएर आएर when you have to develop a skill, त्यस पछाडि त इन्फर्मेसनले मात्र त केही पनि हुँदैन त्यहाँनिर।
You need someone who have already walked that path to show you, To guide you.
to guide you.
यो चाहिँ गर्ने, यो नगर्ने, this is your skill set, this is not, choose this, choose that भन्ने कुरामा चाहिँ you need एउटा someone to guide you that, होइन?
गाइडेन्स चाहिन्छ।
अनि ओभरलोड इन्फर्मेसन कन्ज्युम गर्ने भन्दा पनि बरु consume what you would need अनि एक्ट अन that. अनि अझै चाहियो भने फेरि गर न, it's not going anywhere, होइन? तर मैले मेरै पनि अब I have मेरो सिब्लिङ्सहरूमा हेर्छु, मेरो कजन्सहरूमा हेर्छु, मैले जे कुरा 5-6 वर्ष लगाएर आफ्नो इन्डस्ट्रीमा काम गरेर सिकेँ, तिनीहरूले त्यो कुरा वान एउटा युट्युब भिडियोबाट सिक्यो भनेर लाइक होला सिक्यो, they got to know the information about it, but they could not gain the experience of what I went through, behavioral चेन्जेसहरू। अझ पढाइ र वर्कफोर्समा आउँदाखेरि त टिमवर्कको कुराहरू आउँछ, ह्युमन कम्प्लेक्सिटीको कुराहरू आउँछ, there so many things that goes in between. त्यो चाहिँ अलिकति ल्याक भइरहेछ। अनि त्यो कुरालाई we are trying to अलिकति झकझगाउन कोसिस गरिरहेको छौँ।
गाइड चाहिन्छ लाइफमा, जहाँ पनि गाइड चाहिन्छ, whether it's education, whether it's skills, whether it's jobs, anything. अहिले त लाइफस्टाइलमा पनि गाइड चाहिन्छ। टु मच इन्फर्मेसन छ। वाट्स the relationship भन्ने कुरा तिमी च्याट जीपीटीबाट सिक्न सक्छौ कि अथवा जेमिनाबाट सिक्छ, तर what is it really भन्ने कुरा त you have to know yourself, you have to talk to people, you have to talk to each other, होइन? त्यो हुनु पऱ्यो नि। सबै त एआई मात्रै रिलाइ गर्दा भएन नि, होइन? सो डेफिनेटली गाइडेन्स चाहिन्छ। अहिले चाहिँ नि एक्सेस इन्फर्मेसनले अलिक डेन्जरस चाहिँ बनाएको छ।
तर at the same time with the development of technology धेरै कुराहरूमा एकदम धेरै सजिलो भइरहेछ, होइन? प्लानिङकै कुरामा पनि अनि हेल्थकै कुरामा पनि, like there is a device that you put in your wrist and that will give you so much about your like health, sleep schedule, yeah.
योभन्दा राम्रो आइसक्यो अब त। यहाँ रिङमा आइसक्यो।
स्लिप सेड्युलदेखि लिएर कति घन्टा आराम गरेदेखि लिएर what your इन्टेकिङदेखि लिएर सो मेनी थिङ्स। छैन, I prefer analog. Too much digital. मेरो चाहिँ लाइफ नै पुरै डिजिटल, मेरो काम नै डिजिटल भइसकेपछि when I go back home, I just want to take this off. म घर बसेर पेन्टिङ गर्छु बरु। I read books, fiction पढ्छु म। Life apart from tech is very
That's important. त्यो पनि इम्पोर्टेन्ट छ यो भन्नु जरुरी छ। You need to turn off, shut down sometimes के, you need to get offline जानुपर्छ।
अनि त्यो चाहिँ I made my way to that. तर I also hope like हाम्रो यङ्गर अडियन्सले पनि यो कुरा चाहिँ फिल्टर आउट गर्न सक्नुहुन्छ, सक्नुहोस्। अनि if you are feeling यो कुराले मलाई like it is giving me anxiety or it is giving me too much information, reach out to your mentors, reach out to someone who can guide you, who have already walked this path before. Samir दाइ, अब यति भन्दै होइन, what do you want to advise के अरे नयाँ मिडियामा आउँदै गर्नुभएको इन्डिभिजुअल्सहरू अनि अल्सो बायोटेकको फिल्डमा पनि आउँदै गर्नुभएको इन्डिभिजुअल्सहरू सेपरेटली, because you represent सबै कुरा, you represent that. So अलिकति के भनिदिनुहोस् न सो that they can.
पहिलो कुरा त मैले गरेर जस्तो गर्नु पऱ्यो, just make sure you separate it out, होइन? दुईवटा जोड्न नखोज, the parallel fields. कतै कतै क्रस हुनसक्छ, तर विशेष गरी मिडियासँग क्रस हुनसक्छ। तर मेरो चाहिँ जस्तो बायोटेक अथवा पब्लिक हेल्थ त्यो भित्रबाट आउनुपर्छ भन्छु कि म। यो साइन्स पब्लिक हेल्थ भित्रबाट आउनुपर्ने जरुरी छ कि जस्तो कि not everyone can do science के, many people can do media. म पनि त मिडिया मान्छे होइन नि त, तर I'm doing media, होइन? तिमी पडकास्ट गरिरहेको छौ, that's also some sort of media. त्यसमा ट्रेनिङ त भएन नि, होइन?
छैन।
सो मिडिया गर्न सजिलो त म भन्दिनँ, तर साइन्स गर्नु जतिको गाह्रो चाहिँ मिडिया छैन। अलिकति प्र्याक्टिस गरेर मिडिया गर्न सकिन्छ। म यता साइन्सको कुरा गर्छु, पब्लिक हेल्थ भन्दा पब्लिक हेल्थ त मेरो बायोटेकको चाहिँ नि भित्रबाट आउनुपर्छ। भित्रबाट I want be a scientist, I want be a geneticist, I want be biotechnology भन्ने आउनुपर्छ। र त्यसमा हेर यो चाहिँ नि फुल मनबाटै आउनुपर्छ र काम एकदमै एफर्ट छ लगाउनुपर्छ, कन्टिन्युस ल्याबमा बस्न सक्नुपर्छ, फिल्डमा जान सक्नुपर्छ, पढ्नुपर्छ, make sure you are aware of what you're studying, होइन? चाहिँ एफर्ट एकदम लाग्छ, तर त्यो सँगसँगै रमाइलो पनि छ। So much you learn, so much के नेपाल हाम्रो ह्युमन कस्तो छ, जिन्स कस्तो छ, कसरी हामी why we are what we are भन्ने कुरा आन्सर आउँछ। यता पब्लिक हेल्थको कुरा गर्दा गर्दाखेरि किन अब भनौँ न, म त फेरि पब्लिक हेल्थ छ नि त, त्यो बायोटेक भने त इन्भाइरोमेन्ट, वाइल्ड लाइफ सबै आउँछ कि, तर म त मेरो फिल्डमा त बसेको हुनाले त्यो चाहिँ भन्नु जरुरी छ। बायोटेक भनेको छ हेल्थ मात्र होइन है, त्यहाँ सो मेनी थिङ्स है।
तर म चाहिँ हेल्थसँग जोड्यो भने चाहिँ नि, त्यो हेल्थसँग जोड्यो भने चाहिँ कति कुरा मैले पब्लिक हेल्थमा जोड्न पाएको छु। पब्लिक हेल्थ पनि गर्न पाइन्छ, बायोटेक पढेपछि पब्लिक हेल्थमा जान पाइन्छ, त लमा जान पाइन्छ। You can go to commerce. Biotechnology, commerce, यत्रो त कर्पोरेटहरू आइरहेछ नि, कमर्स हेर्न पाइयो, होइन? लिगल, कपिराइटदेखि लिएर प्याटेन्ट साटेन्ट सबैको लिगल गर्न पाइयो। So many things that can be done, so many things that can be done. Biotech भनेको एउटा मात्र फिल्ड चाहिँ होइन। So if you put effort, if you really are passionate, go for it भन्छु म। त्यस संसारभरि धेरै कुरा गर्न सकिन्छ बायोटेक फिल्डमा। यतापट्टि मिडिया, अब मिडिया चाहिँ अचम्म अचम्मको वर्ल्ड रहेछ। मैले पनि थाहा पाएँ। कस्तो अचम्म भने, अब मैले भने म 10 वर्ष अगाडि म टेलिभिजनमा एङ्कर भएर आएँ कि जब मलाई टेलिभिजनको टी पनि थाहा थिएन। कसैले सिकायो भने थिएन, गएर त सिक्यो, छिटै सिक्यो, विदिन 2 मन्थ्स चाहिँ सिक्यो। अब अहिले मिडिया पढेर आउने मान्छे र मिडिया नपढेर आएको म मान्छेको I think we can manage, I can pretty much compare with them के। उहाँ जतिको एकदम नलेज नहोला, तर I know चाहिने कुरा सब मलाई छ कि। तर मिडिया पनि पढेर आयो भने झन् राम्रो के छ। मिडिया पढ्ने कोही आउँछ भने, कसैलाई मिडियामा इन्ट्रेस्ट छ भने त्यो त अर्को दुनियाँ छ फेरि। अब मेरो बायोटेकमा मैले 20 वर्ष 25 वर्ष काम गरेर मलाई बल्ल कोही कोहीले चिन्छन् भने मिडियामा एक वर्ष काम गरेपछि त्योभन्दा 10 गुणा बढी मान्छेले चिन्छन् कि, किनभने देखिन्छ नि त। सोसियल मिडिया होस्, युट्युबमा होस्, टेलिभिजनमा होस्, सबैले देख्छन्। सो त्यो अर्को दुनियाँमा छ। तर एउटा कुरा के छ भने मिडिया गर्ने हो भने चाहिँ नि एकदमै इमोसनल टाइप भएर काम छैन। मिडियामा गएपछि people will laugh at you, they throw stuff at you. अहिले झन् सोसियल मिडियाको जमाना छ, तिमीलाई जिस्काउने, बङ्ग्याउने, नराम्रो भन्ने, गाली गर्ने, जति छिट बजारसँग माथि उठाउँछ त्यस तल पनि झार्छन्। So whether you are journalist, whether you are TV anchor, whether you are podcaster, whether you are YouTuber, होइन, उठ्न जति रमाइलो छ, थचारिँदा त्यति नरमाइलो चाहिँ हुन्छ। एउटा गल्ती समात्यो भने तिमीले लाइफ लङ दुःख पाउनु पर्ने हुन्छ भने चाहिँ त्यो थिक स्किन लिएर आएर, तर एउटा अर्को वर्ड छ ग्ल्यामर हो, रमाइलो छ, त्यो लिन चाहिँ सक्छ भने I think it's for you. तर मेहनत चाहिँ नि फेरि दुवै उति गर्नुपर्छ। साइन्समा अलिक बढी गर्नु पर्ला, तर मिडियामा त्यो लेभल गर्नु नपर्ला। तर त्यसको फेरि साइन्समा नि थचारे खतम हुने सम्भावना एकदम कम छ। कन्सटेन्ट जान्छ भने मिडियामा त स्वाट माथि गएर झ्वाप्पै तल जान सक्छ। सो त्यो यसो अलिकति ब्यालेन्स चाहिँ गरेर जानुपर्छ।
साइन्समा चाहिँ it gradually अगाडि बढेको हुन्छ नि त, नलेज गेन गर्दै गएको हुन्छ।
बिस्तारै गएको हुन्छ।
मिडियामा त you're already there, you are the face now.
झ्याम्म के फर्स्ट डे नि टेलिभिजन गरेर सिकाएको छ, "Can you hear me?
त्यही त।
Hello, hello" भने चाहिँ लाइभ भइसकेको हुन्छ मेरो। त्यसो भएको छ, हेलो हेलो भन्दै चाहिँ त सर तपाईँ त लाइभ हुनुहुन्छ अरे, ओके, त्यस्तो पनि भएको छ कि मलाई कान्तिपुरमा।
Yeah. So to juggle around a lot of things अनि to make it appealing to others, यो कुरामा चाहिँ अहिले हजुरको one daily habit that you do which helps you focus on these things अनि kips you sane भनौँ न अब।
अब यो क्लिसेड त होला, I cycle.
It is not cliche.
मेरो लागि मान्छे किन साइकल गर्छ सोध्छन् कि मलाई। एउटा त एक्सर्साइज हो, तर एक्सर्साइज गर्ने विभिन्न तरिका छ, जिमै गए पनि त भयो नि, होइन? म साइकलमा जहाँ पनि पुग्छु कि म जता पनि सकेसम्म। म आज पानी पर्दा नि आइयो, त्यो त आज नि बाई चान्स पऱ्यो पानी, नभए त पानी पऱ्यो सकेसम्म जान्न म, होइन? बरु अरू कुनै तरिका अप्नाउँछु, होइन? पानीमा रुँदै जाँदा रमाइलो हुँदैन नि। तर रेनकोट सेनकोट ठिकै छ, सधैँ रेनकोट हुँदैन। तर मैले भन्न खोजेको मेरो लागि साइक्लिङ गर्दा कि I think
stillness हुन्छ।
स्टिलनेस, जस्तै कियोटिक ट्राफिकमा पनि तिमी आफैसँग हुन्छ कि you're not talking to anyone नि त। तिमी कसैको वास्ता हुँदैन, तिमी आफ्नो आफ्नो सेफ्टी सिक्युरिटी हेरेर हुन्छ, वरिपरि को छन् हेरेर हुन्छ। तर अधिकांश टाइम त आफैसँग हुन्छ नि त, आफ्नै तरिका साइकल गरेर हुन्छ। अझ बाटो खाली भयो भने त अनि सोचिन्छ नि, जस्तो म आज यसको लागि आउँदाखेरि म यहाँ पानीमा रुझे तापनि 25 मिनट लाग्यो मलाई, होइन? म थापाथलीबाट आएँ आज म, होइन? पाटनबाट आयो अर्को 5 मिनट चाहिँ जोड्नु पर्थ्यो। सो जस्तै पानीमा म सोच्दै थिएँ, तिमीले मलाई के सोध्ला, के सोच्ला, मैले के भन्नु पर्ला भनेर म सोच्दै थिएँ कि त्यो पानीले मलाई फरक पारेन कि, because म साइकलमा आफ्नै लेभलमा गइरहेको थिएँ, आफ्नै थट प्रोसेसमा गइरहेको थिएँ कि। त्यो चाहिन्छ तिमीले भने एकदम ठिक हो, you need that. मेरो लागि त्यो साइक्लिङ हो, that's the what I do. जुन दिन म साइक्लिङ गर्दिनँ नि, मलाई कता कता मेरो थट प्रोसेस नै डिस्कनेक्ट भएको जस्तो लाग्छ कि मलाई। त्यो बानी नै भइसक्यो। त्यो मलाई वाकिङ गरेर नि दिँदैन, कसैलाई वाकिङ गरेर दिन्छु, कतै रनिङ गरेर हुन्छ, होइन? म अमेरिकामा अस्ट्रेलियामा पढ्दा पनि साइकल चाहिँ चलाउँथेँ म त्यहाँ, यहाँ जति चलाउँथेँ म त्यहाँ रनिङ गर्थेँ कि, जगिङ रनिङ भन्थेँ म, खुब रनिङ गर्थेँ अमेरिकामा हुँदा, अस्ट्रेलियामा हुँदा। अस्ट्रेलिया त अझ बिचमा समुद्र किनारमा बस्थ्यौँ हामीहरू, त्यहाँ 6 किलोमिटर यता 6 किलोमिटर उता गर्थ्यौँ।
हप्ताको 3 दिन 12-12 किलोमिटर गर्थेँ, होइन? त्यसले पनि थट प्रोसेस जगल गर्न, ब्यालेन्स आउट गर्न हेल्प गर्थ्यो नि। साइक्लिङले चाहिँ मलाई किप्स मी सेन। त्यसबाहेक त्यो त डेली जस्तो भयो। मलाई अर्को केले सेन बनाउँछ भन्दाखेरि नि, म अहिले कुरा निक्ल्यो नि, I multitask. कहिले झट्ट फिल्ममा रोल पाएन, म गर्छु भनिदिइहाल्छु। रोल आयो भने म गरिदिनुहुन्छ भने गर्छु भन्छु। त्यसलाई मलाई वर्षमा कहिले 5-7 दिन अर्कै लाइफमा पठाउँछ कि। त्यतिले मलाई पुग्छ कि। मैले 5 दिन अर्को क्यारेक्टर खेल्न साथ मैले त्यो एउटा फ्रेसनेस आउँछ कि मेरो माइन्डमा। म त्यो समीर दीक्षित होइन नि त रोलमा त, समन एल्स। त्यो अर्को रोल बस्दाखेरि मलाई त्यो अर्कै थट प्रोसेस जान्छु म, I become fresh. अथवा कहिले नाटकमा खेल्ने मौका पनि म खेलिदिन्छु, होइन? नाटक खेल्दा त्यो you become a different character, होइन? सो म त्यो चाहिँ गर्छु र टेलिभिजनले मलाई एकछिन गर्छ। टेलिभिजन त प्रोफेसन नै भयो, तर मुख्य साइक्लिङ नै हो मलाई। र त्यस बाहेक चाहिँ कहिले अरू यसो आफ्नो हबी जस्तो बनाएर कहिले के कहिले के कहिले गरिरहन्छु म। त्यसले मलाई सेन बनाइरहन्छ र म मोनोटोनस हुन्छ कि लाइफ।
या, मोनोटोनस पनि हुन्छ। अनि एट सम पोइन्ट लाइक एउटै फिल्डलाई चेज गरिराख्दाखेरि चाहिँ कतै गएर अलिकति डिसपोइन्टमेन्ट भयो भने you don't have another thing to fall back to.
Absolutely.
होइन, त्यो फल ब्याक पनि चाहिन्छ। त्यो सपोर्ट सिस्टम चाहिँ आफैले बनाइराख्नु पर्यो।
र त्यसले हेल्प पनि गर्छ है भाइ सुबिका। कसो भने जस्तो म कहिले टेलिभिजन नराम्रो दिन भएको छ, मलाई गेस्टसँग ऊ भयो, गेस्ट आएन अथवा हाम्रो कन्टेन्ट राम्रो भएन भने दुःख लाग्यो भएर मेरो अफिसमा जान्छु, मेरो अफिसमा काम सुरु, त्यहाँ त राम्रो भइरहेछ। त्यसले मलाई ए that's good होइन, so back to normal के बनाइदिन्छु कि। अथवा उल्टो, यता यता राम्रो भएछ, उता बिग्रिने के हो त, आज टेलिभिजन राम्रो मान्छेसँग कुरा थियो भन्छ त्यो। या, त्यो चाहिँ चाहिन्छ।
It gives diversity and it gives you motivation to move forward.
Of course it does.
So thank you so much for joining with us today. And that was it for the ninth podcast. Hope you had a fun time. मलाई त एकदमै रमाइलो भयो। अनि समीर दाई जस्तो डाइभर्सिफाइड मान्छेको कुरा सुन्नु नै is a mentorship जस्तो लाग्छ मलाई। Thank you so much for that.
Welcome.
अनि we'll see you next week. Thank you.